मेरो छोरी बनाएर यही दैलाबाट चाहिँ झ्याइँ झ्याइँ बाजा बजाएर तिमीलाई म अर्को राम्रो चाहिँ सुन्दर केटो खोजेर बिहा गरिदिन्छु छोरी, तिमी यसमा ढुक्क भौ ल।
कुकुरले हड्डी छोड्ला, तर हजुरको छोरालाई चाहिँ म जति उसले मलाई गाली गरे पनि म कहिले पनि छोड्दिनँ। मेरो मन कहाँ मान्छ बा, म त मर्छु नि होला बरु। नेपाल आइदिए पनि त बरु आनन्द हुन्थ्यो, सात समुद्र पारी छ। जति राम्रो काम गरे पनि कहिले राम्रो सोच्दैन। यो केटी मान्छेको जिन्दगी चाहिँ यस्तै हुन्छ कि के हो नि।
बुहारी,
हजुर बुवा,
तिमी आज किन निराश भएर एक्लै टोलाएर बसिरहेको छेउ? तिमीलाई मैले कहाँ कहाँ खोजी, सधैँ चिया पकाएर दिन्थ्यौ, बुवा चिया खानु बिस्कुट खानु भन्थ्यौ, आज छोरीले मलाई चिया ल्याएन नि, कहाँ गयो नि भने त तिमी त यहाँ आएर बसिरहेको छेउ त।
बुवा मेरो मनको कुरा कसलाई भनौँ, आफ्नो पीडा आफ्नै मनभित्र राखेको थिएँ, तर पनि यो मेरो पीडा कसैलाई नदेखाउँ भनेको, तर मलाई अति अति चार भएर सहनु नसक्ने अवस्थामा र म मर्ने अवस्थामा पुगेर मात्र मैले यो मेरो मनको कुरा भनेको। हजुरको छोरा अर्कैसँग लागिरहेको रहेछ।
छोरी तिमी के भन्दैछौ? म त बुहारी भएमा तिमीलाई छोरी नै मानिरहेको छु, अहिले नै छोरी नै भन्छु, के सुन्दैछु म यो?
हो बुवा, तपाईँले त भन्नुभयो, तर हजुरको छोराले अर्कै बुहारी टाक्नु भएछ। मदेखि ममा त के कमी कमजोरी के थियो होला र? जति राम्रो काम गरे पनि कहिले राम्रो देखिनँ, जहिले राम्रो बोल्छु उसले जहिले झगडा मात्रै, त कहाँ गइस् के गरिस्।
अनि तिमीलाई यो कसले भने, कसले भने हो कि? मलाई त त्यस्तो गर्ला लाग्दैन छोरोले, नानी के हो?
आफ्नो खुद आँखाले देखेको छु, उनीहरू अँगालो मारेर टिकटक फोटो हेर्नु न यसरी गरेर खिचेको रहेछ। यो मन, मेरो मन कसरी मान्छ आफ्नो श्रीमान अरूसँग हातमालो गर्दा।
ए छोरी, यो त अब सँगै बसेको फोटो पनि हुनसक्छ होइन? यदि मेरो छोरोले गल्ती गरेको छ भने तिमीले मलाई भन, म छु, तिम्रो हक अधिकार म जसरी पनि दिलाएर छोड्छु, तिमी ढुक्क हौ,
ए फलाना छोरी, त जुन घरबाट आएको थिइस् त त्यही घरमा जा छिटो भन्दै मलाई धम्की दिन्छ। म कहाँ जानु?
तिमी कहीँ जान पर्दैन, तिमी आफ्नो इमान्दारीले बस, तिम्रो हक अधिकार म पुरा दिलाउँछु र तिमीलाई ससुर होइन एउटा बाउ बनेर बाउको भूमिका म निभाउँछु छोरी।
तपाईँले त भन्नुभयो बुवा, कुटे पनि मारे पनि नेपाल आइदिए पनि त बरु आनन्द हुन्थ्यो, सात समुद्र पारी छ। दिनरात टिकटकमा अँगालो मारेर फोटो खिचिरहेको हुन्छ, फोटो भिडियो सबै। मेरो मन कहाँ मान्छ बा, म त मर्छु नि होला बरु।
होइन होइन छोरी, त्यसो नभन तिमीले। अब तिमीलाई अब त्यो छोरोले जे जस्तो गरे त्यसले बुद्धि बिगाऱ्यो, जे सात समुद्र पारी गरेछ मैले देख्ने कुरा नै भएन। अब छोरो हो राम्रो बाटो जाला भने मैले विदेश पठाइहालेँ। अब यदि त्यसले त्यस्तो काम गरेको छ भने म तिम्रो हक अधिकार, तिमीलाई सुरक्षित वातावरण म मिलाइदिन्छु छोरी। ल
उसको बा हजुरको छोराको गल्ती बरु म दस औँला छोडेर बरु बिन्ती गर्छु, जति पनि म बरु दुःख कष्टहरू सहन्छु, तर मलाई कहिले पनि विश्वास नघात गरोस्।
होइन
तर कति सम्झाएँ कति भन्यो, कहिले पनि लागेन। अब म त कहाँ गएर मर्नु जस्तो लागिसक्यो।
होइन बुहारी, होइन छोरी, अब तिमीले यस्तो हरेस नखाऊ के, तिम्रो अब यहाँ बाउ जिउँदैछ, तिम्रो बाउले म बाँचुन्जेल तिम्रो सेवा गर्छु, यसमा तिमी ढुक्क हौ ल।
हुन्छ बा, म धेरै बोल्न पनि सक्दिनँ, मलाई एकदमै गाह्रो भएको छ, सहनै गाह्रो भएको छ।
यहाँ सुन, तर तिमीले मैले भने मान्नुपर्छ, तिमी आफू सत्यतामा बस्नुपर्छ, दायाँ बायाँ कसै केटाहरूको मुख हेर्ने होइन। इनके त्यो छोरोले त्यसो गरेछ भने तिमीलाई म भोलि मेरो छोरी बनाएर यही दैलाबाट चाहिँ झ्याइँ झ्याइँ बाजा बजाएर तिमीलाई म अर्को राम्रो चाहिँ सुन्दर केटो खोजेर बिहा गरिदिन्छु छोरी, तिमी यसमा ढुक्क भौ ल।
होइन बा, त्यस्तो चाहिँ नगर्नु, अर्कोसँग चाहिँ झै झै बाजा नबजाउनुहोस्, किनभने कुकुरले हड्डी छोड्ला, तर हजुरको छोरालाई चाहिँ म जति उसले मलाई गाली गरे पनि म कहिले पनि छोड्दिनँ। उसकै ऊ बरु नेपाल नआए पनि ऊ दुनियाँसँग हिँडे पनि मस्ती भएर हिँडे पनि म उसकै सही सत्यतामा बस्छु होइन। तर म धेरै कुरा गर्नु चाहेको छुइनँ बा, म आज
ल ल त्यसमा ढुक्क भयो छोरी, तिम्रो जिम्मेवारी सम्पूर्ण म हेर्छु, त्यसले बुद्धि बिगारे बिगारे ल छोडिदियो छोरी, तिम्रो बुवा जिउँदैछ, तिम्रो बुवाले तिम्रो लागि यो ज्यानै बलिदान दिनु पनि दिन्छु। ल ल ल हिँडे हिँड जाउँ ल जाउँ, आऊ पिर नगर, नरौ धेरै।
हस्।
छोरी, अनि तिमीले अहिले के भन्नु, बाबासित एउटा सल्लाह छ, अब उतातिर एउटा के भन्छु, अहिलेदेखि तिमी अरू अड्किरहेको छौ, किन अड्किरहेको हो, किन भन्न अछिलो पनि मानिरहेको छौ?
हजुर।
मै भाटामा भन्न गाह्रो भएको हो कि के होला भन त?
भनौँ।
भन त।
हजुरसँग एउटा कुरा के हो भने अब मेरो बिहा गर्ने उमेर पनि भयो,
उमेर त भइसक्यो हो, उमेर मात्रै भएर भयो त एक्लै गर्ने कुरा भएन।
अनि त्यही त कुरा सुन्नु न, अनि मेरो बिहा गर्ने उमेर पनि भयो, हाम्रो चाहिँ कुरा हुन लागेको 4-5 महिना भइसक्यो होइन। अनि चाहिँ तपाईँको हुनेवाला चाहिँ भनौँ न बाहिर छ र ऊ अब नेपाल आएपछि बिहा गर्नु भनेछ, र ऊ आएपछि चाहिँ नेपाल आइसकेपछि चाहिँ बिहा गर्ने अनि घरमा चाहिँ कुरा हजुरले राखिराख्नु भनेको छ। त्यही भएर अब चाहिँ बिहा गर्नु पर्यो, त्यही कुरा हजुरलाई सेयर गर्नको लागि मात्रै भयो।
भनेपछि के तिम्रो 4-5 महिनादेखि चिनजान बोलचाल राम्रो भइरहेको, मलाई त आजसम्म खोइ त्यही जानकारी केही पनि त गराएन कि अभरजर कोही मान्छे तिम्रो त जीवन धान्ने कुरा हो, त्यत्तिकै बिहा गर्नलाई भनेर यदि चाँडै तिमीले निर्णय लिएर फेरि पछि पछुताउनु त पर्दैन नि।
यस्तो नि त बाबा, अनि चाहिँ सुरुमै के बोल्न लागेको 1 महिना 2 महिना हुने बित्तिकै ए मेरो यो केटासँग कुरा हुन ला यस्तो यस्तो हो भनेर हजुरलाई भन्न त भएन नि त।
फेरि एउटा कुरो छोरी जानिराख, तिम्रो पनि जीवन धान्ने हो, हाम्रो पनि कुल घराना धान्नुपर्ने खालको हुन्छ। फलानाको ज्वाइँ भनेर देखिँदाखेरिमा आहा भन्ने स्ट्यान्डर्ड होस्, नम्बर 1 होस्, जाँड रक्सी चुरोट बिँडी नखाने होस्, अनि घर परिवार कुटुम्ब राम्रो होस्, उसका नराम्रा गतिविधि केही भएको नहोस्, फेरि उसको पुरानो गर्लफ्रेन्डसँग केही भएको छ, उता छुटेर केही भएको रहेछ भने फेरि पछि उसले लफडा गर्ला, ती सबै तिमीले नबुझिकन त्यत्तिकै अपर्जा झ्याप्पै बिहा गर्ने भन्ने कुरो त फुर्सदमा ऊ के अरे हतारमा निर्णय गरेर फुर्सदमा पछ्याउने कुरो त हुँदैन। तिम्रो फेरि भोलि हाम्रो कुल घराना फेरि दोहोऱ्याएर दोस्रो विवाह गर्ने भन्ने पनि हुँदैन, अर्को बोयफ्रेन्ड फेरि अर्को बनाउँछु भनेर अर्को जाने कुरा पनि हुँदैन। तर त्यसको लागि त तिमी मात्रै सजग भएर हुँदैन, म पनि सजग हुनुपर्छ। हामी सबै सजग भएर एउटा जीवनको लागि राम्रो निर्णय त त्यति हतारमा गर्नु त हुँदैन होला छोरी। अब आउन देऊ, आएपछि अनि भेटौँ, भेटेर कुरा गरौँ कस्तो छ, अनि उसको घर परिवार उसको बाबुआमा कस्तो रहेछ सबैतिर भेटौँ। त्यत्तिकै हाम फालिहालेर त कहाँ हुन्छ त।
होइन बाबा, त्यसको लागि चाहिँ तपाईँ टेन्सन लिनै पर्दैन, एकदम राम्रो हो होइन, राम्रो खानदानको केटा हो, युके लाउरे हो होइन, युके लाउरे हो र उसको चाहिँ घर फ्यामिली एकदम राम्रो छ। बाबा चाहिँ रिटायरिङ हो, अब मम्मी चाहिँ घरै बस्ने हो।
ठिक छ, तर लाउरे भन्दा सबै लाउरे मान्छे इमान्दार हुन्छन् भन्ने छैनन् छोरी। किन भन्दा पैसा कमाएका मान्छेहरू फेरि अलि बढी बेमानी पनि हुन सक्छन्, फटाइ पनि हुन्छन्। पैसाले कसले मान्छेलाई उचाल्छ भन्छन्, पैसाले उचालेर मान्छेले गलत नियतमा गलत काम गर्दै हिँड्ने, जाँड खाँदै हिँड्ने, जथाभावी केटी घुमाउँदै हिँड्ने, पैसा धेरै पैसा भइसकेपछि त केटीलाई डेटिङ लिएर जाने धेरैजना केटी पनि हुन सक्छन्। उसको ब्याकग्राउन्ड राम्रोसित नबुझिकन त्यति गर्नु चाहिँ हुँदैन।
नै नै बाबा,
तर म पनि उसको बारेमा बाहिर बाहिर बुझ्छु, अनि तिमी पनि बुझ्दै गर, आएपछि उसको बाबुआमालाई पनि भेटाइदेऊ, त्यस पछाडि के रहेछ अनि बुझाउँला।
नै बाबा, त्यस्तो केही पनि छैन। उसले जहाँ रक्सी चुरोट बिडी यस्तो उस्तो केही खाने होइन, हाम्रै कास्टको हो होइन, एकदम मिल्ने एकदम राम्रो छ।
ल ठिक छ, ल त्यो अब अन्त मम्मीसित पनि कुरा गर्नुपर्छ। मम्मी म मात्र होइन, मम्मी पनि जिम्मेवारीको हो, मम्मीसित नि कुरा गरौँला।
ल हुन्छ,
अनि त्यो केटालाई पनि भेटौँ, अनि त्यो केटाको बाबुआमालाई पनि भेटौँ।
अब चाहिँ।
त्यस पछाडि अनि म उसका साथीहरूसित नि बुझ्छु, अरू उसका अरू पुराना गर्लफ्रेन्डहरू पनि केही हुन सक्छन् अथवा उका बिग्रिया पनि हुनसक्छ। इमान्दार राम्रो रहेछ भने र तिमीलाई पनि सुहाउने, हामीलाई पनि सुहाउने, ऊ साँच्चीकै इमान्दार, उसको घर कुटुम्ब राम्रो रहेछ भने छोरीको लागि बिहा गराइदिनुलाई छोरीले टेन्सन लिनै पर्दैन।
होइन, अब अरू कोही होइन, 10 मिनटमा तिम्रो म एकान्तमा बस्ने, अनि तिम्रो म तिर्दिहाल्छु, तिम्रो पनि काम सफा हुन्छ, मेरो पनि काम सफा हुन्छ।
के अब मैले त पैसा सापट्टि पनि मागेँ त, तपाईँले 10 मिनट चाहिँ किन बस्नु बोलाउनु भएको मलाई फेरि?
10 मिनट एकछिन गफ गर्ने भने के, गफ गर्नु त लगाइहाल्छ नि। ल
गफ गर्ने भए त आउँछु अङ्कल, नत्र त्यो अरू ठाउँ काममा त आउँदिनँ।
होइन
पैसाको लागि इज्जत चाहिँ फ्यालिँदैन बुवा, म त भारी बोकेर पनि बरु मागेर भए नि कमाउँछु। छ्या, मलाई कस्तो पैसाको आवश्यकता परेको छ, कसैले पत्याउँदैन ऋण पनि। हे भगवान्, कसले दिएला मलाई, कस्तो आवश्यकता परेको छ, फोन नै उठाउँदैन। चतुर अङ्कल, एउटा हेल्प गर्नु न मलाई,
ओहो नानु भन न, किन तिमी त हस्याङ फस्याङ गरेर एकदमै चाहिँ अनि आतुरीमा छेउ जस्तो छेउ, के भयो तिमीलाई?
म त कस्तो बर्बाद भएको छु नि अङ्कल, मलाई सानो थोरै सहयोग गर्नु न,
बर्बाद त भयो रे, के भयो भन न पहिला, बर्बाद त भयो के भयो, कसले के गर्यो तिमीलाई?
मलाई कस्तो पैसाको आवश्यकता परेको छ अङ्कल,
अँ अलि यता फर्केर गर न, कता फर्के, मुख मुख उता फर्क न, उता फर्क, ल
अलिकति पैसा 50,000 जति सहयोग गर्नु न।
ल उता उता हेर नि, त्यो उता फर्केर गर्नुपर्छ कि कुराकानी, यता अलि ओझेल पऱ्यो कि। अँ 50,000 रे,
हजुर
अनि के पऱ्यो भन न तिमीलाई, 50,000 त गर्ने के पऱ्यो?
हेर्नु न, त्यहाँ छोरो बिमारी भएर हस्पिटलमा उहाँ भर्ना गर्नु पनि पैसा कस्तो चोटि भइसक्यो।
अँ
एकजनाले पैसा दिन्छु भनेको थियो, कस्तो घात गर्यो। म त बौलाएर म त हाम फालेर मरौँ कि जस्तो भयो अङ्कल।
अनि तिमीलाई कहिलेसम्म बुझाउनु पर्ने पैसा, के गर्नुपर्ने?
एउटा अहिले 4 बजे बुझाउनु पर्ने बेलुकाको।
4 बजे बुढाउनु पर्ने?
अँ
ओहो,
सक्छ भने गर्नु न अङ्कल, म त्यति तपाईँको गुण कहिले पनि भुल्न सक्दिनँ क्या, त्यति प्लिज गरिदिनु न। म छिट्टै बरु भारी बोकेर भए पनि तिर्दिन्छु हजुरको पैसा।
अब सहयोग त म गरिदिन्छु होइन, सहयोग नगर्ने मान्छे होइन। मैले धेरैको सहयोग गरेर तिम्रो जस्तो आपद मैले धेरैको टारिदिएको छु, धेरैको समस्या समाधान गरेको छु। अनि यो गाउँतिर अरूलाई अप्ठ्यारो पर्दाखेरि पनि चतुर अङ्कल मलाई यस्तो पऱ्यो भन्ने आउँछन्, मैले गरिदिएको छु। र अनि गाउँतिर पनि कसैलाई अप्ठ्यारो पऱ्यो भने चतुरे कहाँ गएपछि त्यो चतुरीले त्यो काम बनाएरै छाडिदिन्छ भन्छन्। ल भन, तिमीलाई के गर्नु पऱ्यो अब?
प्लिज भगवान् जस्तै ढोग्छु म बरु, हजुरले मलाई छिट्टै काम पुरा गरिदिनु न, म हजुरले छिट्टै म फिर्ता गरिदिन्छु क्या मेरो पैसा, मेरो बाबु बचाउनु छ नि त।
ल तिम्रो बाबु बचाइदिने जिम्मा यो चतुरे भयो है। तर यो चतुरेको चाहिँ नि तिमीले एउटा शर्त मान्न पर्ने हुन्छ नि फेरि,
जे भन्यो हजुरले म त्यही मान्न तयार छु बरु, पक्का हो बुवा।
पक्कै हो नि? चतुरीले त जुन सबैको समस्या समाधान गर्न चतुरे ऊ नै छ। अनि ब्याज पनि मलाई अरूभन्दा अलिकति थोरै ब्याज दिए पनि हुन्छ। म अरू जस्तो सयकडा यति उति पर्सेन्ट भन्दिनँ म, त्यसमा मैले दिएकोमा अलिकति थपेर मात्रै दिए हुन्छ मलाई है।
हुन्छ बुवा हुन्छ, म हजुरको गुण कहिले बिर्सिन सक्दिनँ बरु, प्लिज छिटो गरेर ल्याइदिनु पैसा, म यही कुरिरहन्छु बरु। मेरो बाबु बचाउनलाई मलाई डक्टरले फोन गरे गरे गर्नुहुन्छ, मेरो बाबु कस्तो अवस्थामा हुनुहुन्छ अहिले, प्लिज।
ल बचाइदिने भाडा मेरो भयो। अनि कुन हस्पिटल राखेको छ, के गरेछ?
यहीँ उसमा हो, मनमोहन कलेज।
मनमोहन कलेज। ए उहाँ सोइमुनिर।
हजुर
ए ल उसले यसो गरौँ न त, अब तिमीले भनिहाल्यौ, अब पैसा त मसँग यहाँ छैन, घरमा छ। बेलुका कति बजीसम्म बुझाउनु पर्ने रे?
4 बजे पुऱ्याउनु पर्ने बुझाउनु पर्ने।
4 बजे भनेपछि ल अहिले ल 2:30 बजे छ, अब 1.5 घन्टा बाँकी छ। यसो गर नि त, तिमी 3:30 बजीतिर म कहाँ आऊ होइन, 3:30 बजीतिर आऊ, अनि पूर्ण 4 बजे 3 नजिक त भने पूर्ण भ्याइहाल्छौ।
हुन्छ
अनि यहाँ सुन, त्यो म तिमीलाई काम त टारिदिन्छु, तिमी र म 10 मिनट जति सँगै बस्नुपर्छ है, बुझ न? ल है, मन्जुर होइन त?
हुन त हुन्छ, फेरि समाजको मान्छेले के भन्छ बुवा।
होइन, अब अरू कोही होइन, 10 मिनटमा तिम्रो म एकान्तमा बस्ने, अनि तिम्रो म तिर्दिहाल्छु, तिम्रो पनि काम सफा हुन्छ, मेरो पनि काम सफा हुन्छ है।
अनि किन बस्नु पऱ्यो 10 मिनट चाहिँ कुरा फेरि
10 मिनट तिम्रो मेरो यसो हुन्छ नि, बुझ न त्यो
त्यस्तो होइन कि। अब मैले त पैसा सापट्टि पनि मागेँ त, तपाईँले 10 मिनट चाहिँ किन बस्नु बोलाउनु भएको मलाई फेरि?
10 मिनट एकछिन गफ गर्ने भने के, गफ गर्नु त लगाइहाल्छ नि। ल
गफ गर्ने भए त आउँछु अङ्कल, नत्र त्यो अरू ठाउँ काममा त आउँदिनँ।
होइन,
पैसाको लागि इज्जत चाहिँ फ्यालिँदैन बुवा, म त भारी बोकेर पनि बरु मागेर भए नि कमाउँछु पैसा त।
होइन इज्जत फ्याल्ने कुरा होइन कि, 10 मिनट चाहिँ यसो तिम्रो मेरो दुःख सुखको कुरा गर्छ होइन। ल ल यसो गरौँ, ल खुसी भयो ल, तिम्रो काम बन्यो, अब यो चतुरे काम पनि बन्ने भयो।
ए हुन्छ बुवा हुन्छ, ल धन्यवाद हजुरलाई। ल
ल ल ल जाऊ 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 जाऊ।
हस् बुवा हस् ल।
यस्तो गरेर रोकेको मैले तपाईँको छेउमा, भरे उडेर पर पुग्ला भनेर। त्यो भनेर मायाले पो भने त तन्देरीको कान बन्चारोले हान भन्थे, बुढेसकालको कान यसले हानु।
पग्लेला पग्लेला भन्छ, के हो यो पग्लेला भनेको चाहिँ?
मैले त भनेको होइन क्या, लुते छौ दाइ, यसो घाममा सुतिराख्यो भने कुन यहाँ कुकुर कहाँको बौला कुकुर आउँछ र ख्वाप्प टोकिदिन्छ अनि यत्रो सेकाउ। बुढेसकालमा हरियो काँक्रो होइन दाइ, यस्तो घाममा के सेकाएर सुतिरहेको नि?
के सेकाएर सुतेको
पग्लेला है पग्लेला, जति भएको फु गर्दा ढल्ने त्यो अलिअलि भएको बोसो पनि पग्लेला।
होइन? के घिउ हो र यो पग्लिने? यो त मासु हो, कहिल्यै पग्लिँदैन।
कहिले पग्लिने। अनि गरेर कुन यहाँ कुकुर कहाँको बौला कुकुर आउँछ र ख्वाप्प टोकिदिन्छ अनि यत्रो सेकाउ। कस्तो
होइन, यो पुस महिनाको जाडोमा यसो घाम लागेको रहेछ, यसो ढल्केको त पग्लेला पग्लेला भन्छ, के हो यो पग्लेला भनेको चाहिँ?
मैले त भनेको होइन क्या, लुते छौ दाइ, यसो घाममा सुतिराख्यो भने शरीरको त अलिअलि भएको बोसा पनि पग्लेला भनेको क्या। पग्ल्यो भने त फेरि लुते हुन्छ, त्यही भनेको हो कि। के बुझेको क्या बुढा, तन्देरीको कान बन्चारोले हान भन्थे, बुढेसकालको कान यसले हानु। के के सुन्या होला, के के सुन्या होला,
ओ नानी, एउटा कुरो तिमीले बुझेको छौ?
के बुझ्नु चाहिँ के भन्यो?
तिमीले चाहिँ के यसो मान्छे सुतेको देख्ने बित्तिकै पग्लेला पग्लेला भन्दै हिँड्ने चाहिँ त्यो के हो तिम्रो पारा?
मैले त्यस्तो त पग्लेला भनिनँ, त्यो कानले सुनेको उल्टो हो। मैले के भनेको थिएँ फेरि एकचोटि सोच्नु त, किन औ के भन्छ, के सेकाएर सुतिरहेको हो भनेर भनेको, शरीर सेकिएको हो भनेको पो त।
के सोच्नु
पग्लेला भनेको शरीरको बोसो अलिअलि भएको पनि मान्छे फु गर्दा लड्ने। अस्ति मलाई हाँच्यो आएको थियो होइन, यस्तो गरेर रोकेको मैले तपाईँको छेउमा, भरे उडेर पर पुग्ला भनेर। त्यो भनेर मायाले पो भने त, सेकियो धेरै तातो भयो भने त अनि पग्लेला भनेर।
के हो?
खुस्क्यो कि क्या हो तार?
कहाँ खुस्किनु हौ, खोइ खुस्किएको छैन।
खुस्किएको छैन?
राम्रै भन्दाखेरि
त्यो एउटा साइन्टिस्ट भन्ने मान्छे थियो नि, त्यसको त अस्ति तार खुस्क्यो भनेर सुनेको थिएँ। के मलाई पनि साइन्टिस्ट जस्तो सोचेको क्या हो?
साइन्टिस्ट भन्दा नि गोइबर छौ रहेछौ, पाएर सुतेको छ बाटा बाटो। यहाँ मान्छे लाखौँ करोडौँ हिँड्छन्।
लप डाँडा भनेको थाहा छैन?
घरमा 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 सुत्न सकिँदैन, आँगन हुँदैन, घरमा पेटी हुँदैन, त्यहाँ गएर सुत्नु नि। अनि के यहाँ दुनियाँले अघि पनि एउटाले तपाईँलाई के के भन्दै हिँडिरहेको थियो, के गरेर सुतेको है त्यो बुढो त, तालु खुइले बुढो वा के गरेर सुत्या हो त्यसरी बाटोमा हिँड्ने ठाउँमा भनेर थियो। मलाई चित्त दुखेर आएर भनेको हो के दाइ, घरमै गएर सुत्ने, त्यहाँ यस्तो जङ्गल छ, यस्तो यस्तो ठाउँमा आएर तपाईँको कुकुरले ख्याप्प पाएर टोकेर मासु लगिदिन्छ अन्त।
ए बाबा, मासु ख्याप्प पारेर टोकेर लगे पनि मेरै लान्छ, तिम्रो त लाँदैन नि त। तिमीलाई चाहिँ के टाउको दुखेको नि अहिले?
दुख्यो नि, अहिले पनि दुखिरहेछ, खै औषधि छ होला नि त।
औषधि औषधि एकछिन म मेडिकल जान्छु अनि ल्याइदिन्छु, अनि खाउले नि त है।
टाउको दुख्यो अब भनेपछि त। ए ल ल हामी
कति खुसी भयो आया कस्तो।
छाड्नु, यहाँ छुने नि होइन, अब त यसै गरेर टाढा टाढा बसेर बोल्ने हो।
अनि हात मात्रै छुँदा त के हुन्छ
पर हात न खुट्टा, हात पनि छुनु पऱ्यो छैन, खुट्टा पनि छुनु पऱ्यो छैन। हात खुट्टा छुने मान्छे अलरेडी मेरो हुनुहुन्छ बुढा।
हो र? एहे भनेपछि त अनि बुढा छोडी छोडी यो लप डाँडामा चाहिँ किन आएको?
लब डाँडामा किन आएको? तपाईँ किन आउनुभयो? त्यही सेकाउन आउनु भएको शरीर कि तालु सेकाउन आएको?
म यसो घाम ताप्न आएको। म त तालु अब मकै भटुवा सबै सेकाउन आएको क्या।
तालु पनि तातेर फेरि ज्वरो आउला। हेर न बोलेको बुढो, बोलीको टुङ्गो नभएको बुढो भनिदिनु पर्ने। हिँड्नु जाउँ घरतिर जानु तपाईँ पनि।
होइन के भएका के आजकलका आइमेहरू, यसो घाम ताप्न बसेको पग्लेला पग्लेला भन्छन्। के पग्लिन्छ भनेको घिउ होइन भनेको तेरो बोसो पग्लिन्छ भन्छ। कसरी पग्लिन्छ भित्रको बोसो? बाहिर यसो पसिना आउला भनेको भए पनि हुन्थ्यो, यताउता भने पनि हुन्थ्यो। लाजै बेगारका रहेछन्। छ्याट।
अहिले बच्चा लट्टा पाइसकेपछि तिमीलाई थोत्रो भयो।
अब
त्यस्तो लुटेको धन भुटेरै सकिन्छ भन्ने थाहा छैन?
कस्तो
लुटेको धन धेरै टिकाउ हुँदैन, आफूले दुःख गरेर मेहनत गरेर कमाएको पसिना पो धेरै टिकाउ हुन्छ त। अर्काको त्यस्तो लुकी छिपी धुतेको पैसा गतिलो हुँदैन। अहिले यहाँ छोरा हस्पिटलमा फत्रक फत्रक परिरहेको छ, यो नामर्दसँग बिहे गरेर मैले कुकुरै नपाउनु दुःख पाएँ। अनि पैसाको लागि त्यस्तो गाला छाम्नु, मैले शरीर छाम्नु, इज्जत बेच्नु
शत्रुले पैसा दियो त बुढी
के को दिन्थ्यो? स्वार्थीको जमाना रहेछ। उसले त पैसा दिने बहानाले उल्टै स्वार्थी लुट्न खोजेको रहेछ क्या।
हो र?
अँ भने कस्तो टेन्सन भयो, छोरालाई कसरी बचाउने होला, दिक्क ला मैले त।
तिमीले अलिकति केही भन्न जान, यता हेर न, यता यता खै त के हो, कपाल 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 मुखमा पऱ्यो भने त्यो झिक्न कि खै एकैछिन।
नहेर्नु चुप लाएर टेन्सन भएको बेलामा मान्छेले कुन तनाव छ, ऊ चाहिँ छोरा कस्तो टेन्सन भएर बसिरहेको छ।
त्यही त सुन न, त्यो अलि हाइट लाउनु पर्छ नि त यस्तो बेलामा। त्यो बुढो धनी छ के, हे धनी धनी हो त्यो, त्यसो पैसै पैसा छ, थाहा छ तिमीलाई?
के आइडी लाउने त अनि? धनी भयो भने के काम, अब पैसाको मात्रै धनी रहेछ, मनको धनी रहेनछ।
कस्तो यार, अलि बुढा जस्तै बाटो हुनु पऱ्यो नि। यो के भने अलिकति त्यो लेकतिरको मान्छे बिहा गरेपछि जहिले नि यस्तै सोझो, जहिले नि सिधा भएर हिँडेर कहिले काम लाग्छ?
के चाहिँ गर्नु पर्यो त नि?
त्यो बिस्तारै नरिसाइकन सल्लाह गर्नु बुढाबुढी।
अनि के गर्नु पर्यो त नि?
त्यो बुढो धनी छ कि, त्यो पैसावाला बुढो हो के?
धनी भएर के गर्नु, मन धनी रहन्छ, मनभरि कालै कालो बोकेर रहेछ, मैले के गरौँ त?
त्यति पहिले भन्नुपर्छ त्यो बुढा हो र भनेर यसो यस्तो गरेर यसो गर्दै गालातिर मसारिदिएर हो र गरेर गर्दै भइहाल्थ्यो नि। त्यो नराम्रो काम गर्नुपर्ने थियो र
अनि पैसाको लागि त्यस्तो गाला छाम्नु, मैले शरीर छाम्नु, इज्जत बेच्नु,
होइन? त्यो छाम्दा गाला यसो छाम्दा त्यो के के जान्थ्यो र? ए छोरोको सवाल छ
हाम्रो आमा बाउले त्यस्तो संस्कार सिकाएन त। तिमी पनि त्यही पाराको त्यही ड्याङको मुला हो कि के हो?
या तिमीले पनि यार। होइन बिस्तारै बोल न, त्यो अरूले सुन्ला त डाँडा पहाड यसो एकान्त आएर सल्लाह गर।
त्यति बेला विदेश जाऊ, सबैको बुढाहरू विदेशमा गयो, ए पैसा कमाउनु म बरु सुन बेचेर पनि पैसा पठाइदिन्छु भन्दाखेरि मानेन। अहिले यहाँ छोरा हस्पिटलमा फत्रक फत्रक परिरहेको छ, यो नामर्दसँग बिहे गरेर मैले कुकुरै नपाउनु दुःख पाएँ। यस्तो के गाँड भएको के आँड भएकोसँग बिहे गर भन्थ्यो पहिला, बुद्धि जानिन, आफ्नै ढङ्गले गर्दा दुःख पाइयो। अहिले दुनियाँको पैसाको लागि मैले दुनियाँको के के गरिनँ। अहिले कोही मान्छे स्वार्थी लुट्न खोज्छन्, कोही मान्छे इज्जत लुट्न खोज्छन्। म त भयो किडनी बेचिदिन्छु बुढो।
किडनी बेच्ने कुरो नगर है। झन् यति राम्री बुढीहरू चट्टक परेर पहिला चाहिँ चट्ट देखेर गरिहालेँ, अहिले
अहिले चाहिँ राम्रो छैन, अहिले बच्चा लट्टा पाइसकेपछि तिमीलाई थोत्रो भयो, अनि के गर्नु पर्यो त?
त्यस्तो भने होइन नि। अब एउटा बच्चा पाएपछि अहिले कसैले आँखा लाउँदैन कि भनेर मैले बसेको कुरेर होइन, बच्चा पाए त्यो अब कस्तो टेन्सन भने अब भइहाल्यो त। अब यसो गर न, सुन न, नरिसेर सुन न, यसो अब अर्कोचोटि फोन गरेर बोलाऊ होइन। अनि बुढो छ त, किन टेन्सन लियो तिमीले?
बाउले जे भने आमाले जे भने टेन्सन मान्यो त, बाउ आमाले जे भने आफ्नो बच्चा जन्म ऊ गर्नु परेन, बिरामी हस्पिटल उपचार गर्नु परेन। बिस्तारै फकाएर के छ त चत्रे, यसो गाला यसरी मसादियो, यसो गरिदियो होइन, बुढो मक्ख हुन्छ। अनि होटलमा लिएर जाने, त्यसपछिबाट अनि होटल लिएर गएर प्याक्क भित्र गेस्ट हाउसभित्र छिरौ, अनि म 10 मिनटपछि ढकढक्याउँछु, पुलिस आयो भनिदिन्छु, त्यो बुढो पैसा लुट्ने खेल खत्तम, टाप भागिदिने। त्यसपछि अनि हस्पिटलमा उपचार गरौँला, अनि तिमी र बस, म त्यही पैसाले विदेश जाउँला, हुँदैन।
ए तिमी नै अर्काको त्यस्तो स्वार्थी लुट्न खोज्यौ होइन?
अब
त्यस्तो लुटेको धन भुटेरै सकिन्छ भन्ने थाहा छैन?
कस्तो
लुटेको धन धेरै टिकाउ हुँदैन, आफूले दुःख गरेर मेहनत गरेर कमाएको पसिना पो धेरै टिकाउ हुन्छ त। अर्काको त्यस्तो लुकी छिपी धुतेको पैसा गतिलो हुँदैन। तिम्रो पनि सोच त्यस्तै खराब रहेछ, त्यही भएर त छोरालाई दुःख पाइरहेछ त। तिमी जस्तो स्वार्थी मान्छेले गर्दाखेरि नि कति मान्छेले दुःख पाएको हुन्छ थाहा छ?
यहाँ बुढाले आइडिया सिकाएपछि मान्नुपर्छ खुरुखुरु, होइन भने अनि मैले कहाँबाट ल्याउँ त पैसा ल भन त, कहाँबाट ल्याउँ भन न।
दुनियाँको बुढा विदेशको खाडी मुलुकमा गएर रगत र पसिना बेचिरहेछ त, तिमी चाहिँ लन्ठङ लन्ठङ खालि त्यही चिया पसलमा त्यो साइलीसँग जिस्किन 24 घन्टा अहिले देख्यो हालत।
ए
अनि अहिले पैसा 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 भनेर भयो होइन बरु किडनी बेच्नलाई बेच्न हिँड्ने भए नभए फेरि म त
हट, किडनी बेच्ने कुरा नगर न।
अनि के चाहिँ बेच्छौ त, के चाहिँ बेच्छौ त? थोपटो बेच्न त गतिलो हुनु पऱ्यो नि, कुकुरको त्यो चाक जस्तो थोपटो लिएर हिँड्छ अझ।
अनि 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 यही थोपडा देखेर आयो नि त, यही थोपडा देखेर आयो नि त भन त ल।
नगरे म दासा झारिदिन्छु, मलाई टेन्सन भएको बेलामा। अझै गरेर म त किडनी बेचेर मेरो छोराको उपचार गरिदिन्छु, तिमीलाई त म डिभोर्स दिन्छु, यस्तो खाते बुढा चाहिँदैन। कुकुरसँग बिहे गरेर त मैले दुःख पाएँ लास्टमा।
कस्तो टेन्सन जाने, कत्रो आइडिया लगाएको थिएँ अहिले नेपाल कस्तो बुद्धि नभए मान्छे सर्लक्क त्यति मात्रै ढोका ढकढकै मात्र भइदियो भने पैसा खुच्च आउँथ्यो। त्यसपछि पुलिस आयो भने फ्याट्ट भागेर भायो भए बुढो भइहाल्थ्यो, पैसा ख्वाप्प खस्ने आउँथ्यो, सबै कुरो हुन्थ्यो। अब यता बुद्धि नभएको मसँग बिहा गरेपछि मैले नि उल्टो दुःख पाएँ। अब चाहिँ अब आइडिया लाउँछु, अब तैँले नगरे नि अर्को केटी ल्याएर अनि बिहा गरेर दुईजना एउटा केटी ल्याएर दुईजना मिलेर बुढाबुढी बनेर नाटक गरेर पैसा बुढो छुट्छु म। तँलाई त्यसरी लात हाल्नु।